दर्शकहरू धेरै धेरै स्वागत छ प्रदेश 3 को चितवनबाट म सन्तोष देउजा। धेरैको चिन्ता र चासोको विषय बनेको छ कि रवि लामिछाने लगायत अन्य 3 जना भोलि के हुन्छ, उहाँहरूको सम्बन्धमा निर्णय के हुन सक्ने सम्भावना छ, घटनाक्रम कसरी विकसित हुँदै गइरहेको छ, यो धेरैको चिन्ता र चासोको विषय बनेको छ। र यो प्रकरणमा खास गरी अदालतका महत्त्वपूर्ण जानकारीहरू इन्फर्मेसन सहित आफ्नो भनाइहरू राखिरहनुभएका अधिवक्ता गोपीलाल देवकोटा अहिले पछिल्लो समयमा निकै चर्चित अधिवक्ता हुनुहुन्छ। यो घटनापछि हामी मिडिया माझमा फेरि पनि मैले गोपीलाल देवकोटासँग नै विशेष इन्फर्मेसन सहितको एउटा अन्तर्वार्ता लिन गइरहेको छु। आउनुहोस्, तपाईँले यो अन्तर्वार्ता पुरा हेर्नुहोला। भोलि के हुँदैछ, के भोलि पुनः म्याद थपिने अवस्था छ अथवा रवि लामिछाने लगायत अन्य 3 जनाले रिहाई पाउनेछन् अथवा क्लिन चिट पाउनेछन्, के छ? आउनुहोस्, यो बारेमा जानकारी लिउँ। नमस्कार।
हस्, धन्यवाद छ देवाजी।
के छ अहिले पछिल्लो अपडेट?
अहिले अब 5 दिनको म्याद करिब करिब सकिन आँटेको छ। आज चौथो दिन सकिएको छ, भोलि पाँचौँ दिन समाप्त हुन्छ। र नेपाल सरकारको तर्फबाट जिल्ला प्रहरी कार्यालयले म्याद थपका निमित्त अनुरोध गर्ने वा जिल्ला सरकारी वकिलको कार्यालय चितवन मार्फत अभियोग पत्र लिएर जाने, यो दुईटा सम्भावनाहरूमध्ये एउटा भोलि पेश हुन्छ। यदि अनुसन्धानको काम सकिएको छैन, अनुसन्धानको काम अझै पनि बाँकी छ भन्ने जिल्ला प्रहरी कार्यालय चितवनलाई लागेको छ अथवा त्यो अवस्था छ भने जिल्ला प्रहरी कार्यालयले चितवन जिल्ला अदालतमा म्याद थपका निमित्त पुनः म्याद थपका निमित्त निवेदन गर्नेछ। होइन, अनुसन्धानको प्रक्रिया सकिएको स्थिति हो भने फाइल जिल्ला सरकारी वकिलको कार्यालयमा जिल्ला प्रहरी कार्यालय चितवनले बुझाएपछि सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार गरेर अदालतमा यी शालिग्राम पुडासैनीको मृत्यु प्रकरणका प्रतिवादीहरू रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई थुनामा राखेर मुद्दा प्रपक्ष गरी पाऊँ भन्ने बेहोराको समेतको अभियोग पत्र दर्ता गर्नेछ। अभियोग पत्र दर्ता गरिसकेपछि मेरो विचारमा हामीले हिजोसम्म जिल्ला प्रहरी कार्यालय चितवनले चाहिँ अनुसन्धानको प्रक्रिया नसकेर म्याद थपकै निमित्त फेरि तेस्रो पटक अनुरोध गर्छ कि भन्ने हामीले आशंका गरिराखेका थियौँ। तर आजसम्मको गतिविधि हेर्दा जाहेरवाला बासु प्रसाद पुडासैनी र सम्झना पुडासैनीका तर्फबाट प्रहरी कार्यालयले कागज गर्नुपर्ने मानिसहरू 3 जना हिजो राति नै चितवन आइपुग्नु भएको छ र उहाँहरूको हिजो राति 2 जना गोकर्ण नेउपाने सहित राति 2 जनाको कागज भएको छ र आज बिहान 1 जनाको कागज भएको छ र अहिले शालिग्राम पुडासैनीका पिताजी चितवनमा आएर प्रहरी कार्यालयमा उहाँको पनि कागज भएको छ भने शालिग्राम पुडासैनीका दाजु पहिलो जाहेरी दिने जाहेरवाला बासु प्रसाद पुडासैनीको पनि आज नै उहाँको शनाखत बयान भइसकेको अवस्था छ। यस्तो अवस्था हेर्दा भोलि सम्भवतः जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अभियोग पत्र जान सक्ने धेरै सम्भावना छ।
बढी सम्भावना छ। अभियोग पत्र गएको खण्डमा चाहिँ के हुन्छ?
अभियोग पत्र गयो भने म्याद थपको बारेमा त योभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ र सबैलाई जानकारी नै छ म्याद थपको प्रक्रिया के हो भन्ने कुरा।
अनुसन्धान पुरा भएन भने म्याद थप हुन्छ।
बास त्यति हो। अब अहिले अनुसन्धान पुरा भयो भनेर सरकारी वकिल कार्यालय मार्फत अभियोग पत्र गयो भने सबैभन्दा पहिला चितवन जिल्ला अदालतमा अभियोग पत्र दर्ता हुन्छ। श्रेष्ठदारको कार्यालयमा अभियोग पत्र दर्ता भइसकेपछि अब यी प्रतिवादी बनाइएका 3 जना अभियुक्तहरूको बयानको प्रक्रिया अगाडि बढ्छ र माननीय जिल्ला न्यायाधीशज्यूको रोहबरमा इजलासमा नै उहाँहरू तिनैजनाको बयान हुन्छ र बयान सकिसकेपछि थुनछेक बहस हुन्छ। थुनछेक बहस भनेको के हो भने जुन अभियोगमा कर्तव्य ज्यानको अभियोग भनौँ यसलाई, कर्तव्य ज्यानको अभियोगमा गएका प्रतिवादीहरूलाई प्रचलित कानुन बमोजिम थुनामा राखेर मुद्दा प्रपक्ष गरी पाऊँ भनेर सरकारी वकिलको कार्यालयले अभियोगमै उल्लेख गरेर लिएर आएको हुन्छ भने डिफेन्स लयरहरू अर्थात् रवि लामिछाने समेतका कानुन व्यवसायीहरूले चाहिँ मेरो पक्षलाई यो यो कारणबाट थुनामा राख्नुपर्ने होइन, तारिक शुद्ध तारिकमा वा धरोट तारिकमा रहेर मुद्दा प्रपक्ष गर्न पाऊँ भन्ने खालको बहस हुन्छ भने जाहेरवाला बासु प्रसाद पुडासैनी र सम्झना पुडासैनीका तर्फबाट पनि त्यो दिन पर्सि भोलि यदि जाहेरी के अरे अभियोग पत्र दर्ता भयो भने कम्तीमा 5 देखि 7 जनासम्म कानुन व्यवसायीहरूले जाहेरवालाको तर्फबाट पनि बहस गर्ने तयारी भइरहेको छ। त्यस्तो भयो भने जाहेरवालाको तर्फबाट पनि बहस हुन्छ र बहस मेरो विचारमा भोलि नै म पनि जाहेरवालाको तर्फबाट यो मिडिया मार्फत हामीले अस्ति अलि अगाडिको एपिसोडमा यो अस्मिता कार्की सरू रुकु कार्कीको तर्फबाट पनि बहस गर्ने कि भनेर मैले नै भनेको थिएँ।
यसमा तपाईँले पनि बहस गर्न सक्नुहुन्छ।
तर उहाँको तर्फबाट चितवनबाटै कानुन व्यवसायी नारायण गिरीले वकालतनामा हालिसक्नु भएको छ र परिस्थितिले अहिले मृतक शालिग्राम कणेलका तर्फबाट बहस गर्नुपर्ने आवश्यक पुडासैनीको तर्फबाट अथवा जाहेरवालाको तर्फबाट बहस गर्नुपर्ने आवश्यकता खड्किएको र उहाँहरूले हिजोदेखि आएर मलाई अनुरोध गर्नुभएको कारणले गर्दा हामीले अब जाहेरवालाको तर्फबाट बहस गर्ने भन्ने निश्चित गरिसकेका छौँ।
पुरा छैन भनेको अब अभियोग पत्र लैजाने चाहिँ कतिको सम्भावना छ पर्सेन्टमा भन्नुपर्दा?
पर्सेन्टमा भन्नुपर्दा लगभग लगभग 80% चाहिँ अभियोग पत्रै जान्छ भन्ने मलाई लागिरहेको छ अहिलेसम्मको हामीले बुझ्दा। अब हामी औपचारिक
भनेको अभियोग पत्र लगिसकेपछि अघि हामीले भन्यौँ म्याद थपको कुरा होइन, अनुसन्धान पुरा नभएका कारणले गर्दाखेरि म्याद थप हुन्छ। अभियोग पत्र लगेपछि do and die हुन्छ है दुईवटा एउटा।
यस do and die कि यी प्रतिवादीहरू घर जानुहुन्छ धरोटी राखेर वा शुद्ध तारिकमा, कि उहाँहरू कारागार जानुहुन्छ, त्यो निर्णय चाहिँ माननीय जिल्ला न्यायाधीशले नै सुनाउनुहुन्छ। अब यो मुद्दा कर्तव्य ज्यान भए पनि यो मारेको मुद्दा, हत्या गरेको मुद्दा नभइकन मर्नेसम्मको अवस्था सृजना गरिएको आरोपको मुद्दा भएको हुँदाखेरि प्रचलित नेपाल कानुनले बढीमा 5 वर्षसम्म त्यस्तो खालको कुनै मान्छेले कुनै मानिसलाई मर्नेसम्मको स्थिति पैदा गर्यो वा तिनै मान्छेका कारणले मान्छेले आत्महत्या वा हत्या गरेको हो भन्ने कुरा पुष्टि भयो भने यो मुद्दामा बढीमा 5 वर्षसम्म कैद हुन्छ। र प्रचलित ऐनले कानुनले 3 वर्ष वा सोभन्दा बढी सजाय हुने मुद्दामा प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यसकारण यदि यो बहस बयान र बहस पैरवी भइसकेपछि माननीय जिल्ला न्यायाधीशज्यूले त्यो मिसिल र मिसिलमा संलग्न कागज प्रमाणहरू कानुन व्यवसायीहरूको बहसबाट माननीय जिल्ला न्यायाधीशलाई यो मान्छेलाई पछि फैसला गर्दा 3 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्छ भन्ने मनासिब कारणसहितको उहाँलाई विश्वास लाग्यो भने प्रतिवादीहरूलाई थुनामा कारागार कार्यालय चितवनमा थुनामा बस्ने आदेश हुन्छ। होइन, त्यस्तो अवस्था छैन, भोलि सजाय हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने अवस्था र सङ्कलित सबुत प्रमाणका आधारबाट अहिले नै यी प्रतिवादीहरू चाहिँ सजायका भागीदारी हुन सक्छन् भन्ने कुरा लागेन, देखिएन भने चाहिँ उहाँहरूलाई तारिकमा, शुद्ध तारिकमा वा धरोट तारिकमा राखेर मुद्दा पूर्वपक्ष गर्ने आदेश हुन्छ। तर त्यो आदेश फैसला होइन, मुद्दाको अन्तिम टुङ्गो होइन, त्यो प्रारम्भिक चरण हो।
यसको टुङ्गो चाहिँ लाग्न कति समय लाग्छ?
यसको टुङ्गोलाई ठ्याक्कै समय त भन्न सकिन्न, तर यसको टुङ्गोको प्रक्रिया के हो भने प्रतिवादीहरूलाई थुनामा वा तारिकमा राख्ने निर्णय भएपछि, आदेश भएपछि उहाँहरूलाई अर्को मितिमा अदालतले तोकेको बढीमा एक महिनाभित्र, किनभने यो मुद्दामा प्रतिवादी चुक्ता भइसकेको अवस्था छ, कुनै प्रतिवादी फरार छैनन् अथवा नेपाल सरकारले अर्को कसैलाई पनि यहाँ अहिले हामीलाई थाहा नभएको मिसिलबाट अरू कसैलाई प्रतिवादी बनाउनु पर्ने स्थिति देखिएर फरार प्रतिवादीको रूपमा पेश गर्यो भने फरार प्रतिवादीलाई म्याद जारी हुन्छ अदालतबाट। होइन, अरू प्रतिवादी भएनन्, रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की मात्रै प्रतिवादी बनाएर नेपाल सरकारले अभियोगपत्र पेश गर्यो भने यो एउटा प्रक्रिया टुङ्गिएको हुँदाखेरि अब यसपछि दिने तारिकमा चाहिँ साक्षी बकपत्रको तारिक दिन्छ अदालतले। त्यो साक्षी बकपत्रको तारिकमा चाहिँ दुवैतर्फका साक्षीहरू, नेपाल सरकारका साक्षी, जाहेरवालाका साक्षी, जाहेरी दिने जाहेरवालाहरू होइन, बुझिएका मानिसहरू र प्रतिवादीका साक्षीहरूको बकपत्र हुन्छ। त्यो एक दिन लाग्ला, 2 दिन लाग्ला, 3 दिन लाग्ला। त्यो बकपत्र सकिएपछि फेरि मुद्दा पेशीमा जान्छ। पेशी भनेको बहसमा जान्छ। अन्य कुनै कारणले मुद्दा हटेन वा बुझ्न पर्ने कुरा बाँकी रहेन भने त्यही बेला फैसला हुन पनि सक्छ। बुझ्न पर्ने कुरा बाँकी रह्यो वा विभिन्न कुनै न कुनै कारणबाट मुद्दा स्थगित भयो भने चाहिँ फेरि अर्को पेशी तारिक तोक्ने यो परम्परा, यो चाहिँ हाम्रो अदालतको कानुनी प्रचलन हो। त्यसकारण 5-6 महिना, 7 महिना, एकै वर्ष पनि लाग्न सक्छ।
सामान्यतया यस्ता मुद्दाहरूमा सकेसम्म अदालतले किन लामो गर्ने भनेर छुट्याएर छिटोभन्दा छिटो फैसला गर्ने परम्परा पनि सुरु गरेको सकेको छ। त्यसो हुँदा 7-8 महिनाभित्र, 5-7 महिनाभित्र मुद्दा फैसला हुन पनि सक्छ।
तपाईँलाई आएको जानकारी अनुसार यो घटनामा चाहिँ अनुसन्धानको पाटोहरू चाहिँ टुङ्गेको?
अब मैले आफ्नो कोणबाट बुझ्दा करिब करिब अनुसन्धानको पाटो सकिएको जस्तो लाग्छ। किनभने अघिल्लो पटक म्याद थप गर्दा, योभन्दा अघिल्लो पटक म्याद थपका निमित्त अदालतमा निवेदन पेश गर्दाखेरि जुन जुन काम हामीले गर्न बाँकी छ भनेर नेपाल प्रहरीले पेश गरेको थियो, ती कामहरू लगभग सकिएको छ र जाहेरवालाका मान्छेहरू पनि बुझिएको छ। जाहेरवाला स्वयं बासु प्रसाद पुडासैनी आएर शनाखत गरिसक्नु भएको छ। मृतकका बाबु आएर पनि त्यसलाई बयान प्रमाणित गरिसकेको अवस्था छ। त्यो हुँदाखेरि अब रिपोर्ट आउने काम पनि मैले बिहान मात्रै जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक दानबहादुर मल्लजीसँग सम्पर्क गरेको थिएँ। रिपोर्ट पनि आज सम्भवतः आउँछ होला भनेर भन्नुभएको थियो। त्यस कारणले त्यो रिपोर्ट आज प्राप्त भइसकेको छ भने मेरो विचारमा फाइल सरकारी वकिलको कार्यालयमा जान्छ र सरकारी वकिलको कार्यालय मार्फत अब सरकारी वकिलको कार्यालयमा ले फेरि कुनै न कुनै कुरा बुझ्न बाँकी देख्यो, कुनै कुरा पुगेको रहन्छ मिसिलमा भन्ने लाग्यो भने चाहिँ प्रहरीले मिसिल बुझाए पनि सरकारी वकिलको कार्यालयबाट यो यो काम बाँकी देखियो, यसलाई बाँकी पुरा गरेर ल्याउनु भन्ने पनि कतिपय अवस्थामा निर्देशन हुन गर्न सक्छ सरकारी वकिलको कार्यालयले। अब त्यो निर्देशनको नि आवश्यकता देखेन भने चाहिँ अदालतमा अभियोगपत्र साथ पेश गर्छ।
जस्तो रवि लामिछाने आफैले पनि जिल्ला प्रहरी कार्यालयको हिरासतभित्र चाहिँ म असुरक्षित छु भन्ने प्रकारको अडियो चाहिँ बाहिर सार्वजनिक भयो र उहाँको पत्नी मार्फत पनि फेसबुकमा स्ट्याटस लेख्नु भएको चाहिँ त्यो देखियो। नजिरको कुरा गर्ने हो भने जिल्ला प्रहरी कार्यालयको हिरासतभित्र नै योभन्दा पहिला एउटा अप्रिय घटना, कसैको चाहिँ निधन भइसकेको छ, मृत्यु भइसकेको छ। त्यही कुरालाई जोड्ने हो भने पनि रवि लामिछाने तपाईँको हिसाबमा के लाग्छ, जिल्ला प्रहरी कार्यालयभित्र सुरक्षित अथवा असुरक्षित, यसरी तपाईँको चाहिँ अडियो टेपहरू तपाईँको चाहिँ आइरहेको छ बाहिर?
कुरा के हो भने हामीले अब मूलत यो केस जिल्ला प्रहरी कार्यालयमा आइसकेपछि हामी कानुन व्यवसायी र नजिकबाटै यो केसलाई निहालिराखेको अवस्थामा रवि लामिछाने लगायत जो प्रतिवादीहरू अथवा आरोपीहरू जिल्ला प्रहरी कार्यालयको थुनामा हुनुहुन्छ, एकदम सुरक्षित, संरक्षित र व्यवस्थित हुनुहुन्छ। त्यसमा कुनै अब उहाँले त्यो सायद अब कसरी त्यो बाहिर ल्याउनु भयो म असुरक्षित छु भन्ने कुरा यो चाहिँ मैले सुन्दा आश्चर्यचकित छ। म आज मात्रै प्रहरी कार्यालयमा जाँदाखेरि पनि करिब करिब 20-22 चोटि चाहिँ उहाँलाई भेट्ने मान्छेहरू आएर प्रहरीले भेटाउनमा हैरान भइसकेको छु, उहाँहरू पनि थाकिसक्नु भएको छ भनेको छ। यस्तो अवस्थामा अब त्यो असुरक्षित छु भन्ने कुरा गलत हो।
जस्तो रवि लामिछाने ज्यूको चाहिँ जसरी अडियो चाहिँ बाहिर आयो, उहाँले बोल्नुभएको, आफ्नो कुराहरू राख्नुभएको, यो आम दर्शकको लागि भन्दा पनि अब रवि लामिछानेको समर्थकहरूको लागि चाहिँ उहाँको आवाज आउनु सुखद पक्ष होला होइन। यसले चाहिँ कानुनी अनुसन्धान, यो जुन न्यायिक हिरासतमा रहँदाखेरिको अनुसन्धानमा यसले चाहिँ कतिको प्रभाव पार्छ र तपाईँहरू अब कानुन को एउटा कानुनविद पनि हुनुभएको हिसाबले, अधिवक्ता पनि हुनुभएको हिसाबले तपाईँहरूलाई नि यसले चाहिँ कतिको असर गर्छ?
कुरा के छ भने पहिलो कुरा त जिल्ला प्रहरी कार्यालय अथवा कुनै पनि प्रहरी कार्यालयभित्र हिरासतमा बस्दा सामान्यतया बेल्ट अथवा पेटी, घडी, मोबाइल, चस्मा आदि जस्ता कुराहरू प्रहरी कार्यालयले थुनामा बस्ने मान्छेहरूको साथमा रहन दिँदैन, आफ्नो आफ्नो चाहिँ नियन्त्रणमा लिन्छ। र कोही पनि मानिसलाई भेट्न जाँदाखेरि ती अहिलेका सामाजिक सञ्जालका साधनहरू तपाईँको चाहिँ नि मोबाइल, भिडियो आदि चिजहरू त्यहाँ लिएर जान दिँदैन। तर यो जुन अडियो आवाज, अडियो रेकर्डसहितको आवाज सार्वजनिक भयो भन्ने सन्दर्भमा हामीले बुझ्दाखेरि के भेटियो भने एउटा चाहिँ नसोचिएको एउटा घटना घट्यो। कुनै एकजना पत्रकार, अहिले हामीले नाम त्यसलाई सार्वजनिक नगरौँ, एउटा पत्रकारले चाहिँ पत्रकारिताको धर्म विपरीत उहाँलाई भेट्न जान प्रहरीले भेट्न दियो। भेट्न जाँदाखेरि चाहिँ उहाँले के गर्नुभएछ भने एकदम सूक्ष्म, अत्यन्तै सानो खालको माइक्रोस्कोप उहाँले आफ्नो पकेटमा राखेर रविसँग संवाद गरेर चाहिँ त्यो अडियो जुन उहाँले बनाउनु भएको छ, पत्रकारको चाहिँ खोजबिन जिल्ला प्रहरी कार्यालयले अथवा नेपाल प्रहरीले गरिरहेको छ, त्यो अडियो उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो अडियोमा म एउटा यो सञ्चार जगत मार्फत, साधन मार्फत म के भनौँ भने तपाईँ हामी सबैलाई थाहा छ, एउटाले गाएको अडियो गीत अर्काको साउन्डमा पनि बजाउन सकिन्छ, अर्काको साउन्डमा पनि त्यसलाई पुनः रेकर्डिङ गरेर सार्वजनिक गर्न सकिन्छ अहिलेको प्रविधिले। अब जम्मै कुरा पुडासैनीले भन्नुभयो कि भन्नु भएन हामीले भन्न सक्दैनौँ, तर जति म एउटा कुरा तपाईँहरूलाई के जानकारी गराउँ भने अहिले रवि लामिछानेको पक्षमा, उहाँको पक्षमा मत जाहेर गर्ने अथवा अभिव्यक्ति दिने वा जुलुस प्रदर्शन गर्ने अथवा विभिन्न क्रियाकलापहरू गर्ने जुन मानिसहरू, व्यक्तिहरू हुनुहुन्छ, कानुनले, प्रजातन्त्रले कसैको पनि पक्षमा बोल्न पाउने नैसर्गिक अधिकार सबैको छ। तर सामान्यतया कानुनले निर्देशन गरेका चिजहरूभन्दा बाहिर गएर यदि कसैले त्यसलाई दुष्प्रचार, दुष्प्रयास गरेको छ भने त्यसको चाहिँ विपरीत हानि चाहिँ उहाँहरूलाई नै हुनसक्छ, कुनै पनि कुरा सामान्यतया हुन ठिक छ, तर अति र झन् अति भयो भने त्यसले घाटा चाहिँ जसको पक्षमा बोलिएको छ त्यसैलाई घाटा पर्न सक्छ। त्यसकारण यो जुन अडियो सार्वजनिक भएको छ यसले सञ्चार जगतको बदनाम गर्ने काम गरेको छ, स्वच्छ र निष्पक्ष निर्धक्क गर्ने पत्रकारिताको धर्म विपरीत काम गरेको छ। दोस्रो मुद्दामा प्रभाव त यसले केही पनि पार्दैन, तर पनि प्रहरी कार्यालय भित्रको एउटा अनुशासन र प्रचलित नेपाल कानुनले तोकेको कार्यभन्दा विपरीतको कार्य भएको कारणले गर्दाखेरि यस्ता कार्यलाई नियन्त्रण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो अब अन्तिममा जाहेरवालाको तर्फबाट तपाईँले बहस गर्नु हुने भएपछि त रवि लामिछानेलाई तपाईँको आशयमा त उहाँलाई थुनामै लैजानुपर्छ भन्ने तपाईँले आधार त प्रष्ट रूपमा राख्ने होला होइन? जाहेरवालाको तर्फबाट तपाईँले चाहिँ बहस गरिसकेपछि त के छन् तपाईँसँग आधार?
कुरा के छ भने व्यक्तिगत रूपमा हामी कानुन व्यवसायीको कोही पनि पक्ष वा विपक्ष हुँदैन। हामी मुद्दाको प्रकृति र अवस्था हेरेर जोसुकैको पक्षमा वा विपक्षमा हामी बहस गर्छौँ। यो हाम्रो पेसागत धर्म हो, पेसागत प्रतिष्ठा पनि हो। अहिले म जाहेरवालाको तर्फबाट बहस गर्दा नेपाल सरकारले र जिल्ला प्रहरी कार्यालय चितवनले र जिल्ला सरकारी वकिल कार्यालय चितवनले तयार गरेको फाइलभित्र, मिसिलभित्र सङ्कलित प्रमाण सबुतका आधारमा हाम्रो बहस हुन्छ। त्यो बहस हुँदाखेरि स्वाभाविक रूपमा प्रतिवादीहरू अहिले जो तीनजना प्रतिवादीहरू अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूको विपक्षमा हामीले बहस गर्छौँ। तर गर्दा फाइलभन्दा, मिसिल संलग्न कागज प्रमाणभन्दा बाहिर गएर हामीले बोल्दैनौँ, हामीले बोल्न पनि मिल्दैन। अब त्यो फाइलमा सङ्कलित प्रमाणका आधारमा हामीले यदि रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने सबुत प्रमाणहरू देख्यौँ, भेटायौँ भने हामी त्यसको पक्षमा हामी बोल्छौँ। त्यो हाम्रो पेसागत धर्म हो। र अहिलेसम्म जहाँसम्म लाग्छ मैले बुझेसम्म भेटिएका प्रमाणहरू ले हामीलाई बहस गर्ने प्रशस्त आधारहरू तयार गरेको भन्ने मलाई लाग्छ। तर ती सबै अहिले आधारहरू चाहिँ अहिले मिडियामा हामीले सार्वजनिक गर्न मिल्दैन, त्यो बहसको विषय हो। हामी बहसकै दिन त्यसलाई सार्वजनिक गर्न सक्छौँ।
जस्तो अस्मिता भनिने रुखु कार्की र रवि लामिछाने बिचको जुन बयान छ, बयान चाहिँ जुन बाजिएको भन्ने कुरा आइराखेको छ मिडियामा,
त्यो बाजिएको कुरा हामीले योभन्दा अगाडि पनि सार्वजनिक गरिसकेका छौँ। रवि लामिछानेले एक थोक मेरो कारणबाट शालिग्राम कँडेलको शालिग्राम पुडासैनीले आत्महत्या गर्नुपर्ने स्थिति पैदा भएको होइन भनेर रवि लामिछानेले भनिराख्नु भएको छ, युवराज कँडेलले भनिराख्नु भएको छ भने मेरो कारणले पनि शालिग्राम पुडासैनीले आत्महत्या गरेको होइन भनेर अस्मिता भन्ने रुकु कार्कीले पनि भन्नुभएको छ। तर रुकु कार्कीको बयानले के छ भने म एउटा प्रेमिका हो, प्रेममा उहाँले मलाई केही ढाँटेको, धोका दिएका कुराहरू मैले थाहा पाएपछि हाम्रो बिचमा स्वाभाविक रूपमा मैले त्यसको प्रतिवाद गर्ने, किन ढाँट्यौ, किन धोका दियौ भन्ने कुरा स्वाभाविक छ, मैले त्यो गरेकै हो। तर त्यति कारणले मात्रै उहाँले आत्महत्या गर्नु परेको होइन भनेर सम्भवतः अथवा रवि लामिछाने र युवराज कँडेलकै कारणबाट उहाँले आत्महत्या गरेको हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ अस्मिता कार्कीले आफ्नो बयानमा। भने रविजी र युवराज, रविजीले विशेष गरी रविजीको कुरा गर्दाखेरि उहाँले मेरो चाहिँ यो शालिग्राम पुडासैनीसँग प्रत्यक्ष संवाद, प्रत्यक्ष भेटघाट भएको छैन भनेर उहाँले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। त्यस कारणले उहाँहरूको बिचको बयान चाहिँ एकाकार भएको अथवा मालाकार रूपमा एउटै सहमति भएको जस्तो देखिन्न, मालाकार कडी टुटेको छ, एक अर्कामा दोषारोपण जस्तो।
दोषारोपण देखिन्छ यहाँनिर।
किनभने रविजीले प्रेमको कारणले त्यो अस्मिता कार्कीकै कारणले मरेको हुनसक्छ अथवा आत्महत्या गरेको हुनसक्छ भन्ने, अस्मिता कार्कीले मेरो कारणले होइन, रविजीकै कारणले प्रोग्राममा उहाँलाई टर्चर गरेको, मिनिमाइजेसन गरेको, हतोत्साहित गरेको कारणले चाहिँ मृत्यु भएको अथवा आत्महत्या गरेको भनेको कारणले गर्दाखेरि उहाँहरूको बिचको भनाइ चाहिँ एक आपसमा बाझिएको छ। त्यो उहाँहरूलाई नै एक आपसमा फेरि एउटा हामीले कानुनमा सहप्रतिवादीको बयान भनेर हामी भन्छौँ, एउटा प्रतिवादीले भनेको कुरा अर्को प्रतिवादीले भनेको कुरासँग बाझियो भने त्यो उहाँहरू एक अर्कामा उहाँहरूलाई नै नोक्सान पुग्ने कुरा हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि र जुन सूचना दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद देवाजी, यहाँहरूलाई पनि लामो टाढाबाट आएर मेरो कुराकानी सार्वजनिक गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।